हुर्किसकेपछि केही न केही योगदान गर्नुपर्छ। त्यो योगदानले हुटुट्याएको पाइलालाई कसैले पनि रोक्न सकेको छैन। अहिले थन्किएको मेसिनलाई बनाइयो भने पक्कै पनि रोजगार बढ्नेछ, युवाले रोजगारी पाउनेछन्, सबैको मनोबल बढ्नेछ, हाम्रोमा पनि केही हुन्छ भन्ने छ भने आयात घट्नेछ, जसले गर्दाखेरि हाम्रो विकासमा बजेट लगाउन पाइनेछ भन्ने उद्देश्यका साथ हिँड्नु भएको छ। उहाँ हामी धेरै कुराहरू नगरिकन हामीले धेरै फर्मल र धेरै लामो प्रोग्राम गर्न पनि उहाँहरूको पनि व्यस्तता भएको कारणले गर्दाखेरि हामीले यसैलाई आधार मान्दै यहाँका आफ्ना यो भोगाई र यो उसमा हिँड्दाखेरि, यो योजनामा हिँड्दाखेरि आफूले देखेका कुराहरू सहित छोटो शुभकामना, छोटो मन्तव्य दिनु हुनका लागि आजका अतिथि डाक्टर महावीर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यो रत्ननगर अस्पताल परिवार र यो अस्पतालमा आउनुभएका अब बिरामीका पूर्व साथीहरू सबैलाई यो एउटा छोटो समयको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो किताब बाँच्नको लागि फेरि अरू कुनै ठुलो कुरो होइन, नौलो कुरो होइन। तपाईँहरूले कतिले सुन्नु भइसकेकै छ होला, महावीर पुनले किताब बेच्दै हिँडिरहेको हो भन्ने कुरो। आज चाहिँ 193औं दिन भयो र यो किताब बेच्दै हामी सुदूरपश्चिमबाट 3वटा प्रदेश सकेर यहाँसम्म आइपुगेका छौँ। अब 4वटा प्रदेशमा अरू किताब बेच्नु छ र यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखानालाई मर्मत गरेर पुनर्सञ्चालन गरेर किसानहरूको लागि चाहिने औजारहरू बनाउने भन्ने छ। यो सरकारको कारखाना हो। सरकारले 30 वर्षसम्म नचलाइकन बन्द गरेर राखेको कारखाना हो। त्यसैले काम त त्यति सजिलो छैन, तर त्यसलाई चाहिँ हामीले सुचारू गरिसकेका छौँ। त्यो कारखाना सञ्चालनमा आइसकेको छ र सञ्चालनमा ल्याउनको लागि हामीले मर्मत गरिसकेका छौँ। मर्मत गरेर त्यहाँका सबै मसिनहरू चल्ने भइसकेका छन्। अहिले पनि त्यहाँ कामहरू भइरहेको छ। यहाँ यता हामी किताब बेचेर हिँडिरहेका छौँ र अब त्यो कारखाना सञ्चालन गरेर हामीले एउटा उदाहरण के दिन खोजेको हो भने जनता मिलेर 500-700 रुपियाँ यसो जम्मा गरेर पनि त एउटा कारखाना चल्न सक्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ दिन सकेको हो, दिन खोजेको हो। जस्तो उदाहरणको लागि अहिले हामी त्यसको लागि हामी प्राय सोझै के अरे चन्दा मागेका छैनौँ। हामीले यो चाहिँ एउटा किताबलाई माध्यम बनाएर यो किताबको माध्यमबाट 750 रुपियाँ चाहिँ सङ्कलन गरिरहेका छौँ र हाम्रो उद्देश्य भनेको करिब 3 लाख किताब बेच्ने छ। 3 लाख किताब भनेको नेपालको जनसङ्ख्याको 1% जनता हो र 1% जनताले कुरा बुझेर यो किताब किनिदेलान् भन्ने चाहिँ हाम्रो एउटा अनुमान छ र त्यो अनुमान पुग्ला जस्तो पनि छ, किनभने हामी पश्चिम नेपालबाट यहाँसम्म बेच्दै आउँदाखेरि 3वटा प्रदेश र 2टा जिल्लामा अहिलेसम्म किताब बेच्दाखेरि 1,20,000 नागिसकेको छ र यहाँबाट पूर्वतिर गएर अरू 4वटा प्रदेशमा किताब बेचिसक्दाखेरि 3 लाख चाहिँ सोझै पुग्छ होला भन्ने छ। र 3 लाख किताब यो बेचियो भने हामीले 18 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म खर्च घटाएर त्यति पैसा चाहिँ हामी बच्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। र 18-20 करोड रुपियाँ भयो भने त्यो कारखानालाई पुग नपुग हामी दुःख सुख चलाउन सकिन्छ र त्यो चलिरहेको छ। अब त्यो कारखाना चलाएर के बनाउने भन्ने कुरामा बनाउन त कृषिको औजारहरू नै हो। अब यहाँ कतिपय कृषकहरू हुनुहुन्छ होला, कृषिको औजार बनाउने हो, तर अहिले हामीले कृषिको औजार बनाउँदाखेरि ठुलो औजार, ठुला ठुला औजारहरूलाई हामीले बनाउन सोचेका छैनौँ। अहिले बनाउने भनेको सानो औजारहरू हो, सानो किसानहरूको लागि चाहिने सानो औजार हो। जस्तो उदाहरणको लागि भन्ने हो भने अब खन्ने औजारहरू चाहियो, रोप्ने औजारहरू, धान रोप्ने, कोदो रोप्ने, यस्ता रोप्ने औजारहरू हुन्छन्। अनि रोपिसकेपछि तिनीहरूलाई गोड्नु पर्यो। गोड्ने औजारहरू, विभिन्न किसिमका गोड्ने औजारहरू त्यहाँ पनि बनाउने प्रयास गरिरहेका छन्। गोड्ने अनि काट्ने, काटेर झार्ने यस्ता किसिमका औजारहरू जो चाहिँ हातले चलाउन सकिन्छ, सानो छ, सानो हुन्छ र एक ठाउँदेखि अर्को ठाउँमा लैजान पनि सजिलो होस् भन्ने उद्देश्यले त्यस्ता किसिमका औजारहरू बनाउन कोसिस गरिरहेका छन्। र हामीले बनाउने औजारहरू यो सम्म ठाउँको लागि मात्र, चितवन जस्तो सम्म ठाउँको लागि मात्र नभइकन पहाडमा, हाम्रो एकदमै पहाडको पखेरहरूमा, डाँडा पाखाहरूमा पनि त्यहाँका किसानहरूलाई पनि उपयुक्त हुने किसिमका औजारहरू बनाउने प्रयास भइरहेको छ। अब त्यो 15 किसिमका औजारहरूको नमुनाहरू पनि बनाएर परीक्षण गरिरहेका छन् र तीमध्येमा 8-10 किसिमका औजारहरू जुन चाहिँ सफल हुन्छ र सफल भएका 8-10 किसिमका औजारहरू यो वर्षभित्रमा नै बनाएको 5-7 महिनाभित्रमा नै उत्पादन चाहिँ सुरु हुन्छ र एक वर्ष 1.25 वर्षमा चाहिँ त्यो कारखानामा बनेका धेरै नभए पनि थोरै थोरै औजारहरू गाउँघरमा पनि उपलब्ध हुन्छ। अहिलेको अभियान भनेको यही हो कि यो एउटा किताबलाई माध्यम बनाएर यो किताब बेचेर सबै जनता मिलेर, मैले मात्रै बनाउने होइन, मैले मात्रै बनाउनुको लागि त त्यो कारखाना चलाउने मेरो सम्पत्ति हुनु पर्यो नि। मेरो सम्पत्ति भइदिएको भए, मसँग त्यत्रो 15-20 करोड रुपियाँ भइदिएको भए मेरो सम्पत्ति हालेर मैले चाहिँ कारखाना चलाउँथेँ। मेरो सम्पत्ति त छैन, किनभने म त एउटा साधारण मान्छे हो, अब एउटा जोगी जस्तो मान्छे हो। त्यसैले अब पैसा त चाहियो, त्यो पैसाको लागि चाहिँ हामीले यो किताबलाई चाहिँ एउटा माध्यम बनाएको हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो किताब चाहिँ मैले युवाहरूलाई प्रोत्साहन गर्नको लागि, अब हाम्रो अहिलेको युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ लेखेको हो। र यो मेरो जीवन कथा, मैले भोगेका कुराहरू प्रष्ट रूपमा कस्ता कस्ता कुराहरूसँग मैले जीवनमा चाहिँ भोगेँ, कस्ता कस्ता समस्याहरूसँग मैले जुधेँ, जुधेर त्यो समस्याहरूलाई कसरी चाहिँ सफल पारेँ, कतिपय समस्याहरू कसरी असफल भए भन्ने कुराहरू एउटा कथाको रूपमा लेखेको छु। र यो कथा पढेर, मेरो जीवन कथा पढेर युवाहरूलाई चाहिँ जीवनमा केही न केही गर्ने र जीवनमा चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यले चाहिँ यो किताबलाई चाहिँ धेरैभन्दा धेरै युवाहरूले पढुन् भन्ने चाहिँ मेरो चाहिँ इच्छा छ। त्यसैले मेरो इच्छा पुरा हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ थाहा छैन, किनभने कति युवाहरूले पढ्छन्, कति चाहिँ यो किताब पढेर चाहिँ यहाँबाट इन्सपायर हुन्छन् थाहा छैन। तर त्यो थाहा पाउनलाई त लाग्छ 10-15 वर्ष लाग्छ, किनभने अहिले यो किताब पढेर युवाहरू इन्सपायर भएर अनि जीवनमा चाहिँ सङ्घर्ष गरेर कुनै नौलो कुराहरू गर्नलाई त केही नभए पनि 5-10 वर्ष, 10-15 वर्ष त लागिहाल्छ। तर यो किताब चाहिँ मैले युवाहरूलाई लक्ष्य गरेर, विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले मैले जहाँ जाँदाखेरि पनि भन्छु, स्कुलहरूमा जाँदाखेरि पनि भन्छु, अनि क्याम्पसहरूमा जाँदाखेरि पनि भन्छु र कुनै सङ्घ संस्थाहरू क्लबहरूमा जाँदाखेरि पनि त्यही कुरा भन्छु कि यो किताब वीरगन्जको कृषि औजार कारखानालाई चलाउनलाई पैसा जम्मा गर्न मात्रै लेखेको होइन। यो किताब युवाहरूलाई चाहिँ इन्सपायर गरेर उनीहरूले जीवनमा उनीहरूको सोचाइ बदल्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो किताब लेखेको हुनाले युवाहरूको माझमा पुर्याइदिनुहोस्, युवाहरूले किन्नुहोस्, पढ्नुहोस् र अभिभावकहरूले चाहिँ आफूले किनेर आफूले पढेर युवाहरूलाई पनि पढ्नलाई चाहिँ के अरे हौसला दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल, धन्यवाद छ, यति हो।
धन्यवाद। पक्कै पनि आज यो पवित्र कार्यमा हिँड्नुभएको।